राजस्वको वर्तमान अवस्थाको समीक्षा गर्दै राजस्व परिचालन वृद्धि गर्ने रणनीतिगत उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। अब राजस्वको वर्तमान अवस्थाको समीक्षा भनेर सोधेको छ। अहिले मैले यसलाई समीक्षालाई दुईटा तरिकाले गर्ने, यसो मेरो दिमागले चाहिँ तपाईँको यो दुईटा तरिकाले समीक्षा गर्दा अलिक बेटर हुन्छ कि जस्तो लागेर मैले दुईटा तरिकाले गर्ने प्रयास गरेको छु यहाँ। तपाईँलाई कतिको चित्त बुझ्छ, रिलेभेन्ट लाग्यो भने यसरी लेख्ने, रिलेभेन्ट लागेन भने तपाईँहरूले जसरी गर्नु पहिला जुन ट्रेडिसनल वेले हुन्छ, जुन तरिकाले आफ्नो दिमागमा छ त्यही तरिकाले गर्न सक्नुहुन्छ। यो ठिक लाग्यो भने यो पनि एउटा नयाँ अर्को मेथड हो है, यो चाहिँ तपाईँको समीक्षा गर्ने भनेर राखिदिए मात्रै हो। जसो मैले थोरै माथि परिभाषाहरू स्टार्ट गरेँ, राजस्व के हो भन्ने कुरा राज्यको दैनिक प्रशासन सञ्चालन गर्न तथा सार्वजनिक मामिला र विकास व्यवस्थापन गर्नको लागि प्रचलित कानुन बमोजिम राज्यलाई प्राप्त हुने आम्दानी नै राजस्व हो। यसले राज्यलाई प्रत्यक्ष दायित्व सिर्जना नगरिकन प्राप्त हुने सबै नगद तथा गैर नगद सम्पत्तिलाई इङ्गित गर्दछ। वर्तमान अवस्थामा नेपालको राजस्वको समीक्षा निम्नानुसार गर्न सकिन्छ भनेर मैले यसरी सामान्य स्टार्टिङ गरिदिएको छु। तपाईँले आफ्नो वेले गर्नु होला, स्टार्टिङमा त्यति वरि नगर्नु होला, परिभाषाबाट स्टार्टिङ गरे भइहाल्छ। अब सार्वजनिक चाहिँ के राजस्वको वर्तमान अवस्थाको समीक्षा चाहिँ मैले एउटा सैद्धान्तिक अर्को परिणामात्मक भनेर दुईटा तरिकाले, सिद्धान्तमा के भनिएको थियो के छ, अनि अर्को परिणाम चाहिँ अहिले हाम्रो रिजल्ट चाहिँ डेटामा के छ, दुईटा हिसाबले क्वान्टिटेटिभ के छ, थ्योरिटिकल के छ, त्यो दुईटा तरिकाले इभ्यालुएसन गर्ने चाहिँ मैले कोसिस गरेको छु। यसलाई हेर्नु होला। जस्तो सिद्धान्तमा के थियो भन्दा संविधानको धारा 59, 60 तथा अनुसूचीहरूले तहगत सरकारलाई राजस्व अधिकार प्रदान गरे तापनि प्रदेश र स्थानीय तहको राजस्व परिचालन क्षमता चाहिँ कमजोर रहँदै आएको भनेर यसरी चाहिँ मैले सिद्धान्तमा थियो राजस्व अधिकार प्रदेशलाई पनि दिएको छ, स्थानीयलाई पनि दिएको छ होइन, तर हाम्रो चाहिँ प्रदेश र स्थानीय तहले चाहिँ सोचे अनुरूप राजस्व परिचालन गर्न सकेका छैनन् भनेर यसरी राखिदिएँ। दोस्रोमा के राखिदिएँ, सङ्घीय सरकारले मूल्य अभिवृद्धि कर, आयकर, भन्सार, अन्तशुल्क जस्ता बढी राजस्व उठाउन सकिने अधिकार रहे पनि सङ्घीय सरकारमा चाहिँ यी रहे पनि छुट चाहिँ कर छुट, कर चुहाट जस्ता समस्याहरू रहँदै आएको। यी अधिकार छन् तर पनि उसले पनि कर छुट भयो, कर छुट दियो मन लाग्ने हिसाबले कर चुहाट भयो, यस्ता कुराहरू जोड्न सकिन्छ। अर्को चाहिँ राजस्व प्रशासनलाई प्रविधि मैत्री बनाउन यस्ता यस्ता सिस्टमको विकास गरिएको छ तर पनि अझै राम्रो भएको छैन भनेर जोड्न सकिन्छ। राजस्व प्रशासनलाई प्रविधि मैत्री बनाउन आरएमएस, सिएमआइएस, सूत्र, आसिकुडा होइन जस्ता सफ्टवेयरहरूको विकास गरी प्रचलनमा ल्याइएको, यसको प्रयोगले राजस्व प्रशासन सुधारोन्मुख रहे तापनि सबै निकायमा यसको पूर्ण प्रयोग भने भइ नसकेको भनेर यसरी चाहिँ एउटा समीक्षा गर्दाखेरि यसरी राखिदिएँ मैले। अर्को राजस्व प्रशासनलाई करदाता मैत्री, पारदर्शी, मितव्ययी, उत्पादनमुखी बनाउने ध्येय राखिए पनि यसतर्फ पनि सोचे अनुरूप कार्य हुन नसकेको भनेर राखिदिएछ। अर्को गैर राजस्व सम्बन्धी स्पष्ट नीति मापदण्ड नहुँदा तथा डेडिकेटेड बडी नहुँदा कुल राजस्वमा गैर कर राजस्वको हिस्सा न्यून रहेको भन्छ होइन। अहिले चाहिँ 9.6% रहेछ अहिले यतिखेर। गैर कर राजस्व चाहिँ स्पष्ट नीति छैन, मापदण्ड छैन, डेडिकेटेड बडी चाहिँ तपाईँको आन्तरिक राजस्व कार्यालयलाई दिएको छ, आन्तरिक राजस्व कार्यालयले उसले राजस्वको कर राजस्वको बढी चाहिँ जोड दिइरहेको हुन्छ, छुट्टै एउटा डेडिकेटेड बडी भइदियो भए चाहिँ त्यसबाट आन्तरिक राजस्व विभागबाट चाहिँ भन्दा अर्को एउटा डेडिकेटेड बडी भएर गैर कर राजस्व विभाग बनाएर चाहिँ बनाइदियो भने अलिकति म्यानेजमेन्ट राम्रो हुन्थ्यो कि भन्ने हिसाबले चाहिँ राखिदिएको छु। अथवा प्रधानमन्त्री कार्यालय अन्तर्गत नै एउटा कुनै चाहिँ त्यो गैर कर राजस्वलाई मात्रै हेर्ने अथवा चाहिँ अर्थ मन्त्रालयमा त्यो गैर राजस्व हेर्नेलाई शाखा महाशाखा जस्तो एउटा कुनै राखिदियो भने त्यसले चाहिँ गैर राजस्वको अलिकति म्यानेजमेन्ट गर्थ्यो कि भन्ने हिसाबले चाहिँ यस्तो कुराहरू राखिदिएको छु मैले। अर्को करको दर र घटाउने र दायरा बढाउने नीतिको आंशिक कार्यान्वयन भएको होइन, दर घटाउने भन्छ, दर चाहिँ घट्न पनि सकेको छैन। अनि अर्को दायरा बढाउने भन्छ, दायरा पनि सबै कुरा हामीले करयोग्य चाहिँ वस्तु अथवा सेवालाई हामीले दायरामा पनि ल्याउन सकेका छैन, सबै ल्याउन सकेका, त्यो आंशिक कार्यान्वयन भएको भनेर राखिदिएको छु। नभएको पनि होइन, फेरि हुँदै पनि गएको छैन। कर छली चुहाट आदिलाई पूर्ण रूपमा नियन्त्रण गर्न नसके पनि बढ्दो विद्युतीय कारोबारले केही भने घटाएको भनेर यसरी चाहिँ पोजिटिभली नेगेटिभली दुइटै हुने गरी सैद्धान्तिक अवस्थाको विश्लेषण होइन, सैद्धान्तिक कुराहरू भनेको भाषागत विश्लेषण। तथ्याङ्कमा के छ भने तथ्याङ्क चाहिँ मैले भर्खर यो रिसेन्ट डेटाहरू राखिदिया हो। यो तपाईँको जस्तो मैले चाहिँ यो कहाँबाट राखिदिया भन्दा तपाईँको केही अहिले भर्खर उठेको चाहिँ मैले एफसिजिओको वेबसाइटमा, यहाँ मैले वेबसाइटै राखिदिएको छु, यो वेबसाइटबाट हेरेको। अनि अर्को चाहिँ यो अर्थ मन्त्रालयले एउटा चाहिँ वार्षिक मासिक बुलेटिन निकाल्छ, मासिक बुलेटिन दुईटालाई आधार मानेर मैले यो डेटा राखिदिएको छु। अब तपाईँहरूको चाहिँ कहाँ कहाँबाट अरू किताबहरूमा अथवा कतैबाट पढायो भए अलिक फरकपना आउन सक्छ। मैले जस्ट दुईटाबाट चाहिँ डेटा लिएको छु है। यसमा एउटा एफसिजिओ भनेको लेटेस्ट डेटा, तपाईँले आजको डेटा आजै हेर्न सक्नुहुन्छ, त्यसमा गएर हेर्नुभयो भने एउटा। अर्को भनेको चाहिँ अर्थ मन्त्रालयले मासिक रूपमा बुलेटिन निकालेर हुन्छ। अहिले वैशाखसम्मको बुलेटिन चाहिँ कहाँ डाटालाई समेटेर असारमा एउटा बुलेटिन पब्लिस भएको छ, त्यो बुलेटिनको दुईटा डेटालाई मैले राखिदिएको छु। जस्तो नेपालमा कुल राजस्व करिब 90.4% हिस्सा कर राजस्वको होइन, 90.4 कर राजस्व र बाँकी 9.6% चाहिँ जति हिस्सा गैर कर राजस्वको रहेको देखिन्छ भनेर यसरी चाहिँ त्यो अहिलेको त्यो उसबाट हेरेको मैले रिसेन्ट कुराहरूबाट डेटाबाट हेरेको हो। यो चाहिँ एफसिजिओको वेबसाइटमा यस्तो छ कि अहिले 90.4 र 9.6 यो भयो। अनि आर्थिक वर्ष तपाईँको यसमा चाहिँ आर्थिक वर्ष तपाईँको 79-80 को बजेटले 12 खर्ब 40 अर्ब, करिब 70% चाहिँ टोटल बजेटको करिब 70% चाहिँ तपाईँको राजस्वबाट उठाउने भनेकोमा अहिले चाहिँ तपाईँ लक्ष्य अनुरूप चाहिँ राजस्व सङ्कलन हुन सकेको देखिँदैन। अहिलेसम्म 74% चाहिँ उठेको भने 9 खर्ब 57 के 9 खर्ब 17 अर्ब चाहिँ उठेको देखिन्छ। त्यो त्यही एफसिजिओको वेबसाइटमा छ। अहिले कति उठ्यो भन्ने कुराहरू त्यो वेबसाइटमा तपाईँले गएर हेर्नुभयो भने ठ्याक्कै भेटिहाल्नुहुन्छ। यो दैनिक आम्दानी र आय व्ययको विवरण हो के भन्ने चाहिँ त्यो तपाईँको त्यहाँनिर साइट छ, त्यो उसमा त्यो ब्लग छ, त्यो ब्लगमा गएर क्लिक गर्नु भने भेटिहाल्नुहुन्छ, टेबलमा आइहाल्छ कति कति उठ्यो भन्ने कुरा। अर्को चाहिँ आर्थिक वर्ष 80-81 को बजेटले 12 खर्ब 48 अर्ब 62 करोड अथवा 71.29% चाहिँ स्रोतको परिचालन राजस्वबाट चाहिँ उठाउने भनेर चाहिँ छ। अहिलेको बजेटमा यस्तो छ भनेर परिणात्मक अवस्था चाहिँ यस्तो देखिन्छ। अब कुल राजस्वमा आयकरको हिसाब 25.6, भन्सार 19.4, अन्तशुल्क 15.4, त्यसपछि अर्को मूल्य अभिवृद्धि कर 30% रहेको भनेर तपाईँले इक्जाममा करिब करिब लेखे हुन्छ यो। अब अहिले चाहिँ 28 असार 28 सम्मको डेटा चाहिँ यो एफसिजिओको वेबसाइटमा रहेछ, मैले त्यही डेटाबाट हालेर राखिदिएको थिएँ, यो भयो। अब अघिल्लो वर्षको तुलना भन्सार अन्तशुल्क घटेको, आयकर, मूल्य अभिवृद्धि कर र गैर कर राजस्व हिसाब बढेको भनेर यसरी चाहिँ इभ्यालुएसन समीक्षा गर भने भएर अघिल्लो वर्षको तुलना कम्पेरिजन गर्दाखेरि चाहिँ भन्सार र अन्तशुल्क घटा देखिन्छ। किन अब तपाईँले भन्सार अन्तशुल्क घट्यो किन तपाईँले बुझिहाल्नुहुन्छ। भन्सार र अन्तशुल्क घट्नुको कारण सप्लाई चेन बिग्रियो होइन, बाहिरबाट आउने सामान आयातै घट्यो, अहिले त व्यापारै घटाएको छ, कुल व्यापार टोटल व्यापार नै 17-18% घटेको छ अहिले त। व्यापार घटेपछि भन्सार पनि घट्ने भयो, अन्तशुल्क पनि घट्ने भयो होइन। अब इन्टरनल अन्तशुल्क पनि बाहिरबाट आउने नै अन्तशुल्क लाग्छ हाम्रोमा, अन्तशुल्क पनि घट्यो। आयकर, मूल्य अभिवृद्धि कर र गैर करको राजस्व चाहिँ हिसाब बढेको देखिन्छ। स्थायी लेखा नम्बर चाहिँ प्यानमा दर्ता भएको यति देखिन्छ, मूल्य अभिवृद्धि करमा दर्ता भएको यति देखिन्छ, त्यसपछि अन्तशुल्कमा दर्ता भएको यति देखिन्छ भनेर मैले यसरी राखिरहेको छु डेटा, यसलाई हेर्न सक्नुभयो। ल अब राजस्व परिचालन वृद्धि गर्ने रणनीति भनेर सोधेको छ। राजस्व परिचालनमा वृद्धि गर्ने रणनीति के हुन्छ? राजस्व परिचालन वृद्धि गर्ने रणनीतिलाई कर राजस्व परिचालन वृद्धि गर्ने रणनीति र गैर कर राजस्व परिचालन वृद्धि गर्ने रणनीति गरी दुई तरिकाले उल्लेख गर्न सकिन्छ भनेर मैले यसलाई पनि ब्रेक गरिदिएँ। राजस्व भन्दाखेरि दुइटै बुझ्नु पर्यो, कर पनि बुझ्नु पर्यो, गैर कर पनि बुझ्नु पर्यो भनेर ब्रेकडाउन गर्न मात्रै खोजे हो। तपाईँले इक्जाममा कर ख लेख्न जरुरी नै छैन। अब यो वृद्धि जहिले पनि राजस्वमा क्वेसन सोध्यो भने तपाईँले यो तिनवटा पक्षलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। तिनवटा पक्षलाई चाहिँ तपाईँले ध्यान दिनु पर्यो कि एउटा कर कानुन, अर्को कर प्रशासन र करदाता, यो तिनवटा कुरालाई सोचेर रणनीति बनाउन सक्नुहुन्छ। कानुन चाहिँ तपाईँको करदाता मैत्री कानुन हुनु पर्यो, कर चाहिँ तपाईँको को दरहरू चाहिँ दायराहरू यिनीहरू फिक्स गर्ने किसिमको रुल्स एन्ड रेगुलेसन हुनु पर्यो, त्यसको इम्प्लिमेन्टेसन राम्रो हुनु पर्यो र तपाईँको कर कानुनको परिपालना भयो भने दण्ड सजाय पनि कानुनले नै तोक्दै आउनु पर्यो। यो कुराहरू कर कानुनभित्र भयो। कर प्रशासन चाहिँ तपाईँको प्रविधि मैत्री हुनु पर्यो, तपाईँको चाहिँ करदाता मैत्री कर प्रशासन हुनु पर्यो, सदाचारी हुनु पर्यो, नैतिकता हुनु पर्यो, छिटो छरितो रूपमा चाहिँ उसले कार्य सम्पादन गर्न हुन सक्ने हुनु पर्यो। अब तपाईँको 50 रुपियाँ कर उठाउनलाई चाहिँ 500 रुपियाँ खर्च गर्ने खालको कर प्रशासन के कामै छैन त्यो। हो त्यस्तो खालको चाहिँ हुनु भएन भन्ने कुराहरू कर प्रशासन। करदाता भनेको चाहिँ कर उत्प्रेरित भएको करदाता हुनु पर्यो, तिर्ने खालको हुनु पर्यो कि करदाता चाहिँ कर तिरौँ तिरौँ लाग्ने खालको इन्भाइरोमेन्ट सरकारले बनाइदिनु पर्यो, करदाताले कर तिर्न पर्यो। यो हिसाबले तिनवटा स्ट्राटेजी, तिनवटा तरिकाले सोचेर तपाईँले स्ट्राटेजी बनाउन सक्नुहुन्छ। लगभग मैले यहाँ तिनवटा कुरालाई नै जोडेर यहाँ बनाउने प्रयास गरेको छु। जस्तो एकीकृत कर संहिताको निर्माण गरी करमा देखिएको दोहोरोपना हटाउने यो कुराहरू भयो होइन। आर्थिक क्रियाकलापलाई डिजिटलाइज गर्ने यो भयो। अर्थतन्त्रको औपचारिकरण गर्ने होइन, यो गर्ने भने पनि तपाईँको करको चाहिँ रासो बढ्छ। औपचारिक डिजिटलाइज गर्ने बित्तिकै औपचारिक गर्ने डिजिटलाइज गर्ने भनेर लेख्दै पनि हुन्छ होइन। के अरे जस्तो एउटैमा राख्दै पनि हो, अर्थतन्त्रको औपचारिक गर्न डिजिटलाइज, आर्थिक कारोबारलाई डिजिटलाइज गर्ने भने चाहिँ औपचारिकरण आफै हुन्छ। अर्को आयातमा आधारित चाहिँ तपाईँको करलाई उत्पादनमा आधारित कर चाहिँ बनाउँदै लैजाने, यो गरेपछि कर प्रशासन कर बढ्छ, कर राजस्व बढ्छ, कर राजस्व भने राजस्व परिचालन बढ्छ। अर्को कर प्रशासनलाई पारदर्शी बनाउने होइन, तपाईँको चाहिँ ट्र्याकिङ सिस्टमको विकास गर्ने यो भयो। कर छली चुहावट नियन्त्रण गर्ने यसरी गरे पनि हुने भयो। कर परीक्षणमा गुणस्तरीयता अभिवृद्धि गर्ने यो कुराहरू जोड्न सकिन्छ। यसरी नै सरस्वती यही कुराहरू छन्। के गर्ने सुधार हुन्छ भन्ने कुराहरू हेऱ्यो भने बेसिकल्ली चाहिँ यस्तो हुन्छ कि करमा यो कुराहरू पनि जोड्न सक्नुभयो, नत्र चाहिँ दर, दायरा, दण्ड सजाय होइन, यस्तो कुरा 10 चाहिँ तपाईँको दण्ड सजाय, अनि अर्को यो हुन्छ नि दण्ड सजाय दरमा, दायरामा, दण्ड सजायमा अर्को एउटा के हुन्थ्यो भने दोहोरोपना, दोहोरोपना यस्तो कुरामा चाहिँ हटाउने भन्छ कि दोहोरोपना यस्तो कुरामा हटायो भने सुधार गर्यो भने कर प्रशासनमा सुधार हुन्छ भन्ने हिसाबले जोड्न सक्नुहुन्छ। कि आयात बढ्दछ निर्यातमा ध्यान नहुँदा पनि राजस्वको मात्रा वृद्धि नभएको हो कि आयात बढ्दछ निर्यातमा ध्यान नदिँदा पनि राजस्वको मात्रा वृद्धि नभएको हो? हाम्रो त्यही त यहाँ मैले सेन्टेन्स लेखिदिएको छु त, आयातमा आधारित राजस्व भयो क्या हाम्रो भन्सार महसुल घट्दो, अत बिस्तारै फ्री ट्रेड एरिया डिटाको सम्झौता बोर्डरलेस पोलिसी अवलम्बन हुँदैछ। त्यसैले अब भर्चुअल क्षेत्रमा ट्याक्स फ्री ल्यान्सिङ गेमिङ आदि क्षेत्र राजस्व चुहावट आदि क्षेत्र राजस्व चुहावट अधिक विजयीकरण, न्यून विजयीकरण, स्वैच्छिक कर सहभागिता न्यून। ठिक छ त, यस्तै कुराहरू लेख्दा भइहाल्छ त। त्यही यहाँ यिनीहरूको सेन्टेन्सको व्याख्यामा तिनीहरूले जोड्दा पनि भइहाल्यो नि तपाईँले। ल सोसल साइन्स हो नि, तपाईँले भनेको मैले, तपाईँले भनेको मैले, मलाई चाहिँ मैले भनेको तपाईँलाई चाहिँ ठिक लागेन, तपाईँले भनेको मलाई ठिक नलाग्न पनि सक्छ कि। सोसल साइन्स मोरललेस यतिमा बस्दाखेरि हुन्छ भन्ने कुराहरू हेर्न सकिन्छ। तपाईँले भनेकै कुराहरू त समेटिन्छ नि यसले पनि। अब त्यहाँ तपाईँले चाहिँ हाम्रो भन्सारको कुराहरू जोड्नुभयो। अब आयातमा आधारित कर छ हाम्रो, आयातमा आधारित कर भएर त हाम्रो चाहिँ कर प्रणाली त तपाईँको छँदै छैन त, कर प्रणाली दिगो पनि छैन। अब त आयातमा आधारित कर भएर त भ्याट र भन्सार यिनीहरूले मात्रै जोडेर कति अन्तशुल्क यिनीहरूले मात्रै गरेर त हुँदैन। आन्तरिक उत्पादन बढाउनु पर्यो, आन्तरिक उत्पादन बढाउने उत्पादनमा आधारित कर हुनसक्छ। उद्योग चाहिँ बढाउनु पर्यो कि उद्योग बढाएपछि बल्ल कर प्रणाली सस्टेन हुने हो। हाम्रो चाहिँ आयातमा आधारित कर भएको भएर त अनि अहिलेको त्यो तपाईँको राजस्व सोचे अनुसार राजस्व उठाउन नसक्नुको कारण के हो? त्यही होइन, आयातमा आधारित कर भएर। उत्पादनमा आधारित कर भइदिया भए त, यहीँ उद्योग भइदिया भए त हाम्रो आफ्नो उद्योग जति बाहिर जतिसुकै सप्लाई चेन बिग्रियो नि हाम्रो उद्योग धाराशायी हुँदैन थियो, हाम्रो ट्याक्स सिस्टम चाहिँ सस्टेन हुन्थ्यो। हाम्रो अहिले मेन प्रब्लम नै त्यहीँनिर भयो। ल यसरी हेर्न सक्नुभयो। अर्को गैर कर राजस्व परिचालन हुन नसक्नुको कारण के हुन् त भनेर हेऱ्यो भने गैर कर राजस्व ल हुन्छ। इन्टरनेसनल ट्याक्स कम्पिटेटिभ इन्डेक्समा मलाई ऱ्याङ्किङ थाहा छैन, तपाईँलाई थाहा छ भने लेख्न सक्नुहुन्छ है, तथ्य थाहा छ भने चाहिँ। सोसल साइन्स हो, लेख्न सकिन्छ आफ्नो तरिकाले, आफूले लेखेको कुरालाई जस्टिफाई दिनु पऱ्यो, त्यति हो। ल अर्को चाहिँ तपाईँको के छ भने गैर करमा के गर्ने भन्ने कुरा चाहिँ गैर कर राजस्वको दर र प्रत्येक वर्ष आर्थिक ऐनमै तोक्नु पर्यो होइन। यो बिच बिचमा आएर चाहिँ त परिवर्तन गर्ने, मन लाग्यो चाहिँ उठाउने, मन नलागे नउठाउने, यस्तो गरेर चाहिँ हुँदैन। आर्थिक ऐनमै तोकिदिनु पऱ्यो कि गैर कर राजस्वको नि यति, पासपोर्टको यति, अथवा चाहिँ तपाईँको भिसा शुल्क यति, अथवा के के यति यति भन्ने कुराहरू पहिले त्यहाँ क्लियर हुनु पऱ्यो कि गैर करको पनि। त्यो भयो भने बल्ल अनि त्यसको चाहिँ एउटा सिस्टमले चल्छ, त्यो कुरा जोड्न सकिन्छ। अर्को आफू अनुकूल छुट र मिना गर्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहन गर्नु पऱ्यो। आफू अनुकूल चाहिँ छुट दिने अथवा चाहिँ तपाईँको कहिलेकाहीँ के लेखिदिरहेको हुन्छ, यतिदेखि यतिसम्म लिने भनिदिरहेको हुन्छ, त्यो भने आफू अनुकूल छुट दिन्छ, आफू अनुकूल मिना गर्छ, यस्तो कुरालाई यो करमा पनि लागु हुन्छ, गैर करमा पनि लागु हुन्छ। अर्को चाहिँ एकीकृत रूपमा गैर करको नियमन गर्न छुट्टै एउटा डेडिकेटेड बडी चाहिँ बनाउनु पऱ्यो, डेडिकेटेड बडी चाहिँ छुट्टै एउटा बनाउनु पऱ्यो। डेडिकेटेड बडी छुट्टै नभइकन पनि तपाईँको गैर कर चाहिँ सुधार हुँदैन भन्ने हिसाबले जोड्न सकिन्छ। अर्को दाखिला समयमै नगर्ने, हेर्नु त यस्तो प्रब्लम छ हाम्रो, दाखिला समय नगर्ने, आन्तरिक आम्दानी देखाई खर्च गर्ने जस्ता गतिविधिलाई नियन्त्रण गर्न आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ बलियो बनाउनु पऱ्यो। अब दाखिलै गर्दैनन् गैर कर राजस्व चाहिँ, अब दाखिलै गर्न नपर्ने जस्तो आफ्नै आन्तरिक आम्दानी जस्तो गरेर चाहिँ राखिरहेको हुन्छ उनीहरूले, त्यो चाहिँ दाखिला गरेर तपाईँको चाहिँ गर्ने खाल गर्नको लागि चाहिँ आन्तरिक नियन्त्रण प्रणाली चाहिँ एकदमै स्ट्रङ बनाउनु पऱ्यो। हाकिम साहबले भूमिका अलिकति रोल खेलिदिनु पऱ्यो भन्ने हिसाबले जोड्न सकिन्छ। अब यसरी राखेको छ। निष्कर्ष सामान्य कुरा छ, उपयुक्त उपायको अवलम्बन गरी अगाडि बढ्न सकेमा आत्मनिर्भर अर्थतन्त्र निर्माणको आधारको रूपमा रहेको राजस्व परिचालन क्षमता बढ्न जाने देखिएकोले यसतर्फ राजस्व प्रसारण र तिनै तहका सरकार जिम्मेवार र सशक्त हुनुपर्ने हुन्छ भनेर यसरी चाहिँ सामान्य निष्कर्ष मैले लेखिदिएको छु। यो भयो। अब अर्को छ यो नेपालको चाहिँ कर प्रणालीको वर्तमान संरचना र स्वरूप भनेर छ यो क्वेसन। नेपालको चाहिँ कर प्रणालीको वर्तमान संरचना र स्वरूप कस्तो छ, कतिको उपयुक्त छ, विश्लेषण गर्दै कर संरचना गर्नुपर्ने सुधारका उपायहरू। मैले कर प्रणालीको स्वरूप र को विश्लेषण गर्दै छु, कतिको उपयुक्त छ भन्ने कुरा चाहिँ तपाईँले एक लाइनमा तल गएर चाहिँ यस्तो यस्तो देखिन्छ भनेर थोरै लेख्नुभयो हुन्छ। अब जस्तो नेपालको कर प्रणालीको वर्तमान संरचनाको स्वरूपको विश्लेषण भनेर कस्तो छ त स्वरूप भनेर हेऱ्यो भने माथि थोरै करको परिभाषा, अघि राजस्वको र यो क्वेसन, अब दुईवटा क्वेसन, यस्तो दुईवटा क्वेसन एउटै नसोध्ला जस्तो लाग्छ, लगभग लगभग उही प्यारल टाइपको क्वेसनहरू देखिन्छ। अब नागरिकले राज्यलाई फिर्ताको अपेक्षा नगरी, यो क्वेसन सोध्न चाहिँ सोध्न सक्ने क्वेसन चाहिँ हो है, अलिक प्रोभाबल चाहिँ हो। नागरिकले राज्यलाई फिर्ताको अपेक्षा नगरिकन कानुन तिर्नुपर्ने बुझाउनु पर्ने रकम नै कर हो। यो।